हाइड्रो पावर सेक्टरको विकास हाइड्रो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ बाँडफाँड गरेको आज 17-18 दिनभन्दा धेरै दिन बितिसकेको छ साथीहरू। यस कम्पनीको आइपिओ चाहिँ असारको 29 गते आम सर्वसाधारणका लागि बाँडफाँडको नतिजा प्रकाशन गरेको थियो भने अब यो कम्पनीको आइपिओ चाहिँ लगानीकर्ताहरूको डिमेट खातामा कहिलेसम्म जम्मा हुनेछ र यो कम्पनीले कहिलेदेखि कारोबार गर्नेछ, यसैगरी यो कम्पनीको चाहिँ कारोबार योग्य के कति रहेको छ अर्थात् फ्लोटिङ टाइप अफ सेयर के कति रहेको छ र कम्पनीको वित्तीय अर्थात् फन्डामेन्टल्स स्टेटमेन्ट र फन्डामेन्टल एनालाइसिस के कस्तो रहेको छ भनेर आजको भिडियोमा तपाईहरुलाई कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्न सक्छ जस्ता विषयवस्तु जोडेर यो भिडियोमा जानकारी गराउने छु साथीहरू। यदि तपाईँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ हात पार्नु भएको छ या यस कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईँले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। हाइड्रो पावर सेक्टरको विकास हाइड्रो पावर कम्पनी लिमिटेड अर्थात् बिएचसिएल कम्पनीले टोटल नेप्सेमा सूचीकृत हुने सेयर भनेको चाहिँ 90,91,013 किता रहेको छ यो कम्पनीको र प्रमोटर सेयर चाहिँ 51%ले हुन आउने 46,36,417 किता यस कम्पनीको प्रमोटर सेयर रहनेछ। यसैगरी पब्लिक सेयर चाहिँ 49%ले हुन आउने 44,54,596 किता हुन आउनेछ र तत्काल ट्रेडमा नआउने अर्थात् यो कम्पनीको कारोबार स्टार्ट भएदेखि आगामी 3 वर्षसम्म लकिङ पिरियड रहने कम्पनीको कुल सेयर भनेको चाहिँ प्रमोटर सेयर रहेको छ। त्यसको आगामी 3 वर्षसम्म चाहिँ लकिङ पिरियड हुने भएको कारणले गर्दा अहिले तत्काल कारोबारमा आउँदैन। जुन प्रमोटर सेयर चाहिँ 51%ले हुन आउने 46,36,417 किता रहेको छ र यसैगरी कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको कम्पनीले 2%ले हुन आउने 70,910 किता रहेको छ, जुन आगामी 3 वर्षसम्म चाहिँ लकिङ पिरियड हुन्छ र कारोबारमा आउँदैन साथीहरू। यसैगरी योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि छुट्याएको 10%ले हुन आउने 9,09,101 किता सेयर आगामी 3 वर्षसम्म यसको पनि लकिङ पिरियड हुनेछ र कारोबारमा अहिले तत्काल आउने छैन। र म्युचुअल फन्ड्सका लागि कम्पनीले छुट्याएको 5%ले हुन आउने 1,77,275 किता सेयरको चाहिँ 6 महिना मात्र लकिङ पिरियड हुने हुँदा आगामी 6 महिनासम्म यस कम्पनीको म्युचुअल फन्डतर्फको सेयर चाहिँ कारोबारमा आउने छैन। र अहिले तत्काल चाहिँ यस कम्पनीको सेयर नेप्सेमा सूचीकृत भएर कारोबारमा आउनको लागि भनेको फोरेन इम्प्लोइमेन्टहरूका लागि अर्थात् वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको 10%ले हुन आउने 3,54,550 किता सेयर र यसैगरी आम सर्वसाधारणका लागि छुट्याएको चाहिँ 83%ले हुन आउने 29,42,760 किता गरेर कुल अहिले तत्काल कारोबारमा आउने भनेको 32,97,310 किता कारोबारमा आउनेछ। र यो कम्पनीको आइपिओ चाहिँ नेप्सेमा सूचीकृत भएर चाहिँ अहिले तत्काल कारोबारमा आउने सेयर भनेको यही 32,97,310 किता रहेको छ। र यो कम्पनीले निष्कासन गरेको आइपिओ हात पार्ने जम्मा लगानीकर्ता भने 3,29,731 जनाले यो कम्पनीको आइपिओ हात पार्नु भएको छ भने अन्य आवेदक भने यस कम्पनीको आइपिओबाट हात खाली नै रहेको थियो है। र कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको नेटवर्थ पर सेयर भने 97.43 पैसा रहेको छ र आइपिओ लिस्टिङ भएर पछिल्लो समय नेप्सेमा कारोबार गर्दै आइरहेका धेरै कम्पनीहरूसँग हामीले तुलना गर्दा यो कम्पनीलाई चाहिँ हामीले लो क्याप कम्पनीको रूपमा लिएका छौँ, किनकि हामीले अल्ट्रा लो क्याप कम्पनीमा 15 लाखभन्दा मुनिका कम्पनीहरूलाई लिएका थियौँ भने यो कम्पनीको चाहिँ 32,97,000 अर्थात् करिब 33 लाख किता चाहिँ फ्लोटिङ टाइप अफ सेयर भएको कारणले यो कम्पनीलाई लो क्याप कम्पनीको रूपमा चाहिँ लिन सकिन्छ। कम्पनीले प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको इपिएस भने 1.55 रहेको छ र यो कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने 97.43 पैसादेखि लिएर 292 रुपियाँ 29 पैसासम्म चाहिँ यस कम्पनीले ओपनिङ मूल्य प्राप्त गरेको छ। र पछिल्लो समय नेप्सेमा सूचीकृत भएर कारोबार गरेका धेरैवटा कम्पनीहरूको सेयर मूल्य अर्थात् ओपनिङ मूल्य चाहिँ अधिकतम मूल्यमै अर्थात् यो ओपनिङ रेन्जको अधिकतम मूल्यमै कारोबार भएको हुँदा यस कम्पनीको पनि 390 को आसपासमा, सरी 290 को आसपासमा चाहिँ कारोबार हुने देखिन्छ। र कम्पनीको प्रोजेक्टेड एरिया भनेको चाहिँ गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा रहेको छ साथीहरू। र यो कम्पनीको टोटल जलविद्युत उत्पादन गर्ने क्षमता भनेको 4.55 मेगावाट चाहिँ यस कम्पनीको जलविद्युत उत्पादन गर्ने क्षमता रहेको छ।
र यो कम्पनीको सेक्टरको कुराकानी गर्नुपर्दा हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ प्रभु क्यापिटल्स लिमिटेड रहेको थियो र कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ इक्रा एनपिआइआर BBB- रहेको छ है त। वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमता चाहिँ कम्पनीको विक अर्थात् अलिक रिस्क भएको किसिमको कम्पनीको रूपमा चाहिँ इक्रा रेटिङले जनाउने गर्दछ। र यस कम्पनीको आइपिओ कारोबारमा आइसकेपछि हामीले कति दिनसम्म चाहिँ यस कम्पनीको लगातार पोजिटिभ सर्किट लाग्न सक्छ र सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ भनेर एउटा रेन्जलाई चाहिँ फोरकास्ट गरेका छौँ, जुन ठ्याक्कै नमिले पनि तपाईँले यही सेरोफेरोबाट चाहिँ सप्लाई आउँछ भनेर अनुमान गर्न सक्नुहुन्छ साथीहरू। र यस कम्पनीको सेयर मूल्य धेरै माथि पुर्याउनुमा चाहिँ तपाईँहरू आइपिओ हात पार्ने लगानीकर्ताहरूको हात रहन्छ। जति धेरै समयसम्म तपाईँहरूले स्ट्रङली होल्ड गर्नुहुनेछ त्यति धेरै कारोबार दिनसम्म यस कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दै धेरै मूल्य वृद्धि हुने सम्भावना रहन्छ। र हामीले गरेको अनुमानको आधारमा चाहिँ 11 देखि 13 कारोबार दिनसम्म यस कम्पनीको सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ र कम्पनीको सेयर मूल्य 10,000 देखि 12,000को आसपासमा चाहिँ सप्लाई आउने सम्भावना रहेको छ। नेप्सेमा अहिले कारोबार गर्दै आइरहेका धेरै कम्पनीहरूको चाहिँ यही रेन्ज अर्थात् यही आसपासमा यो सप्लाई अर्थात् यत्तिकै ट्रेडेबल सेयर भएका कम्पनीहरूको चाहिँ यो रेन्जबाटै सप्लाई आउने भएको कारणले गर्दाखेरि नै हामीले एउटा प्रेडिक्सन गरेका छौँ। तपाईँहरूले स्ट्रङली होल्ड गर्नुभयो भने योभन्दा बढी नाफा कमाउन सक्नुहुन्छ साथीहरू। र जो जति साथीहरूले आइपिओ हात पार्नु भएको छ उहाँहरूले चाहिँ स्ट्रङली होल्ड गर्दै जानुहोला। यदि तपाईँले धेरै होल्ड गर्नुभयो र ब्रोकरको डिमान्ड धेरै रह्यो अर्थात् चाहिँ डिमान्ड सधैँ हाई रह्यो र सप्लाई आएन भने पक्कै पनि मार्केटमा माग धेरै हुन्छ र आपूर्ति कम हुँदाखेरि मूल्य बढ्ने हो है, सिम्पल भाषामा भन्दाखेरि। र यो कम्पनीले असारको 29 गते आइपिओको नतिजा प्रकाशन गरेको हुँदा र पछिल्लो समय आइपिओको नतिजा प्रकाशन गरेर कारोबारमा आएका धेरै कम्पनीहरूले नतिजा प्रकाशन गरेको 30 देखि 35 कारोबार दिन पछाडि मात्रै डिमेट खातामा सेयर जम्मा गरेर नेप्सेमा लिस्टिङ भएर कारोबार गरेको हुँदा यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडले पनि अब साउनको अन्त्यदेखि लिएर भदौको पहिलो हप्ताभित्र यसको अभौतिकीकरणको काम सकेर चाहिँ सम्पूर्ण आइपिओ हात पार्ने लगानीकर्ताहरूको खातामा यस कम्पनीको सेयर जम्मा हुनेछ र यो चाहिँ नेप्सेमा सूचीकृत भएर कारोबार स्टार्ट गर्नेछ भनेर अनुमान गर्न सकिन्छ है त। अब यो कम्पनीसँगै अर्को कम्पनी रहेको छ हिमस्टार ऊर्जा विकास कम्पनी। र यो कम्पनीको बारेमा अन्य विवरण तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गरी धेरै साथीहरूमा सेयर गरेर पुर्याउनु होला साथीहरू। यस युट्युब च्यानलमा यस्तै सेयर मार्केट सम्बन्धी इन्फर्मेसन प्राप्त गर्नको लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला साथीहरू। आगामी भिडियोमा पनि म तपाईँहरूलाई जानकारी प्रोभाइड गर्दै जानेछु है त। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।